Welcome छ मेरो नयाँ भिडियोमा। नयाँ भिडियो चाहिँ आज के छ भन्दाखेरि धेरै लामो समयदेखि एउटा फेसबुक सामाजिक सञ्जाल युट्युबतिर एउटा घटना एकदम व्यापक चलिरहेको छ। सामाजिक सञ्जाल नै तरङ्ग पार्ने गरी एउटा घटेको घटना तपाईँहरूलाई पनि थाहा होला, जुन अमेरिकाको टेक्सस सहरमा ममता काफ्ले र नरेश भट्ट बिचको सम्बन्धको बारेमा तपाईँलाई थाहा होला। नरेश भट्ट जुन नेपाली मुलुकका डिबी परेर अमेरिका जानुभएको थियो, उहाँ अमेरिकी सेनामा आबद्ध हुनुहुन्थ्यो र उहाँको श्रीमती ममता काफ्ले। आजसम्म हामीले को हो त ममता काफ्ले, किन यस्तै चर्चा भइरहेको छ? नेपाली मिडिया, नेपाली युट्युबरहरूले किन यसलाई एकदम ठुलो, एकदम व्यापक बनाइरहेका छन्? हो, यही घटनालाई आज हामी सानो मनमा लागेको कुरा म तपाईँलाई भन्न गइरहेको छु। विगत एक महिना समयदेखि ममता काफ्ले हराइन्, ममता काफ्लेको हत्या भयो, सम्पर्कमा छैनन् भन्ने कुरा हामीले सुनिरहेका छौँ। हामी त नेपालमा छौँ। यो भिडियो बनाइरहँदासम्म धेरै मिडियाहरूमा अब उनको हत्या भयो, उनकै श्रीमानले हत्या गरेका हुन्, लास कहाँ लगे, लास गाडे, कहाँ के गरे भन्ने कुराहरू पनि आइरहेको छ। र फेरि कता कता यो युट्युबरले ओहो ममता काफ्ले त गाडीमा भेटिन्, जिउँदैछन् कि के हो भन्ने पनि यस्ता कुराहरू आइरहेका छन्। खास एक्ज्याक्ट चाहिँ अमेरिकाबाट प्रहरीले सबै कुरा खुलाउन त खुलाएको छैन, तर यहाँ चाहिँ नेपाली मिडियाहरू, नेपाली युट्युबरहरूले ओहो घटना यस्तो भयो रे, उसको गर्लफ्रेन्ड नरेशको गर्लफ्रेन्ड भेट्यो रे। अनि ममता काफ्ले पनि पेसाले नर्स पेसामा आबद्ध, उनको पारिवारिक सम्बन्ध बिग्रिएपछि उनको श्रीमानले अहिले चाहिँ एक्ज्याक्ट यिनको श्रीमानले मारेको भन्ने अझै पुष्टि हुन सकेको छैन यो मैले भिडियो बनाउने बेलासम्म। तर पनि ममता काफ्ले हराएको 5 दिनसम्म पनि उनले कतै रिपोर्ट नगरेको हुनाले उनका साथीहरूले रिपोर्ट गर्नलाई आग्रह गरिसकेपछि बल्ल उनले 5 दिनपछि रिपोर्ट गरेको र उनको घरमा खोजी तलासी गर्दाखेरि त्यो पनि मिडियामा एक कुरा, 3टा चक्कु किनेको, 2टा चक्कु हराएको भन्ने पनि छ। र उनको बेडरुम बाथरुममा रगतका छिटाहरू प्रहरीले लेन्स प्रयोग गरेर भेटायो भनेपछि उनको मृत्यु भयो, उनकी श्रीमानले मारेकै हो भनेर यहाँ ठुलो इस्यु युट्युबमा, फेसबुकमा, हाम्रो नेपाली मिडिया सबै तरङ्ग, देशभरि तरङ्ग फैलिरहेको, तर अझैसम्म पनि उनको लास भेटिन सकेको छैन। लास नभेटिएको हुनाले उनको मृत्यु नै भएको हो त, उनकै श्रीमानले मारेका हुन् त भन्ने एक्ज्याक्ट अमेरिका पुलिसले पनि भनेको नहुन भन्न सकेको छैन यो भिडियो बनाउने बेलासम्म है। त्यसैले के हो त नि? अनि यो मिडिया हेऱ्यो पहिले ममता काफ्ले जिउँदै रे भनेर हेडलाइन चाहिँ त्यो आउँछ, भित्र गएर हेर्दाखेरि ए त्यही पुरानो न्युज, ममता काफ्लेको श्रीमान नरेश भट्ट जेलमुक्त, भित्र हेरेर अझै पनि जेलमा छन् भन्ने हुन्छ। खास के हो, खास समाचार, सत्य सत्य समाचार के हो हामी जनताले बुझ्न सकेका छैनौँ, जनताले पाउन सकेका छैनौँ। यसरी हावामा यति कुरा मैले जे कुरा भने यति मात्रै हामी सबैलाई थाहा छ, योभन्दा बढी हामीलाई थाहा भएको छैन। किनकि अमेरिकन पुलिस पनि त्यस्तो के एउटा कुराको निचोड ननिकालिकन यस्ता हावादारी कुरा पनि भन्दैन, गर्दैन होला सायद। किनभने एउटा अमेरिका हो, अमेरिका जस्तो देश त्यसै हावादारी कुरा त गर्दैन, किन घटनाको सत्य तथ्य त पत्ता लगाउँछ। यहाँ अहिले मान्छे चन्द्रमामा के छ भन्ने कुरा पत्ता लगाएर जब एउटा हत्याको यो कुरा त पत्ता लगाउन त सकिहाल्छ, तर पनि हाम्रो ओहो मिडियामा उहाँ अमेरिकामा घटना घटेको छ, अमेरिकामा मान्छे मरेको छ, अमेरिकामा सबै कुरा भएको छ, नेपालको मान्छेले बाबा मिडियामा आखान होले बोलेका छन्, जे उनलाई गरेका छन्, के हो खास बोल्न हुने कुरा बोलेका छन् कि बोल्न नहुने कुरा बोलेका छन् कि? अनि मलाई एउटा कुरा चित्त नबुझेको कुरा के छ भन्दाखेरि मैले भिडियो हेरेँ, उनी डिबी परेर अमेरिका गए अनि भनिएको छ ममता काफ्लेसँग लभ म्यारेज भयो, लभ गरेर लिएर गयो नि त, उनीहरू खुसी भएर गए। उनको घरायसी कुरा हामीलाई केही मतलब थाहा पनि छैन, हुन पनि जरुरत छैन। आज बाबा मलाई बोलाएको छ, बाबा अब फेरि एउटा मैले देखेको बाउले हो के हो, अनुहार देख्दाखेरि नै मलाई मन परेको थिएन। ए यार मन परेको थिएन किन दिएको, भोलि त्यसले भिसामा जान पाइन्छ भनेर त दियो होला नि त। खास घटना किन घट्यो, कसरी घट्यो, यिनी कुरालाई भन्दै मिडियामा हावादारी कुरा बोलेको छ, हिँडेको छ। भोलि नरेश भट्टले नै मारेको होइन भने, उनी जिउँदै छन् भने के मुखले फेरि त्यो ज्वाइँको अगाडि अनुहार देखाउने हो? आज मिडियामा बोल्यो, मिडियाले सोध्यो भन्दैमा सबै कुरा भन्ने हो? कुनै कुरा आफ्नो घरायसी कुराहरू सब मिडियामा भन्नुपर्छ? आज हाम्रो समाज के भइरहेको छ? ए छोरछोरीले मन पराएको मान्छेलाई, माया गरेको मान्छेलाई छोड्न चाहँदैन। र अहिले विदेशबाट आयो, पिआर छ, ग्रिन कार्ड छ भनेर बुझ्दै नबुझिकन, जान्दै नजानिकन ल छोरीको भविष्य बन्छ, भोलि उतै सेटल हुन्छन्, छोराछोरी सेटल हुन्छन्, नाति नातिनी सेटल हुन्छन्, हामी पनि घुम्न जान पाइन्छ भनेर हत्त नपत्त बिहा गरिदिने। अनि छोरीले मन पराएको मान्छे यहाँ हुन्छ, अनि ऊ पनि चुप बस्दैन, उसले पनि त उसँग बिताएका, उसँग खाएका कसमहरू अनि अझै अचेल त फेसबुकमा पोस्ट हालिदिने र घरबार बिगारिदिने, यस्ता यस्ता प्रवृत्ति पनि धेरै छन्। तपाईँहरूको आखिरमा एक्ज्याक्ट छोरछोरीले के सोचेका छन् त्यो कुरा बुझ्नु हुँदैन कि। अचेलका केटाकेटी पहिलाका जस्तो होइनन्, पहिला हामीले सोचे जस्ता आइज केटाकेटीले सोच्दैन, मोडर्न भइसके। पहिला छोरछोरीको कुरा सुन्ने, कुरा बुझ्ने, कस्तो केटा मन पराउँछन् त्यो बुझिदिने अनि बिहे गरिदिने हुनुपर्छ। यस्तो गऱ्यो भने आज ममता काफ्लेको जस्तो अवस्था अरूको हुँदैन र यो दिन पनि देख्न पर्दैन। हामी नेपालीहरूको बाध्यता हो कि के हो, व्यवस्था हो, खै विदेशिनु पर्ने, विदेशिएपछि यस्ता यस्ता घटनाहरू घट्छन्, सुन्न पर्ने, हेर्न पर्ने। यो अहिलेको संसारको माध्यमले खै के बनायो के बनायो बुझ्नै सकिँदैन। एक्ज्याक्ट कुरा के हो भन्दाखेरि तपाईँले घटनाको विस्तृत जानकारी नभइकन, नबुझिकन यो हावामा न्युज बनाएर टिआरपी बढाउने सोचतिर नलाग्नु होला। के भन्नु भाइ, न्युज हेर्न पनि खास के हो न्युज हो के हो, कुन न्युज कसको न्युज सुन्दाखेरि भरपर्दो हुने हो थाहा छैन। अचम्म लाग्छ हाम्रो युट्युबरहरूको भिडीयो बनाउने तरिका देख्दाखेरि के। भिडीयो बनाउनु रमाइलो खाले भिडीयो बनाउनुहोस्, केही बनाउनु, तर समाचारको भिडीयो छ भने एक्ज्याक्ट समाचार के हो त्यो मात्रै लेख्नुहोस् कि। अनि मेरो भिडीयो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर गर्नुहोस्। मेरो मनमा लागेको कुरा भनेको हो, तपाईँहरूलाई के हच्चाउन, तपाईँहरूलाई दुखी बनाउन चाहिँ होइन। यदि भिडीयो ठिक छैन भने कमेन्ट गर्नुहोला, सुधार्ने मौका दिनु होला। हस्त हुन्छ।